सम्पूर्ण दर्शक श्रोताहरूलाई टसी देलेक। अझ म तपाईहरूलाई यस्तो चक्रको कथा सुनाउन गइरहेको छु कि जुन गुमाउँदा हाम्रो कर्म, हाम्रो पाप, हाम्रो डर र बन्धनहरू पनि गुम्न थाल्छन्। त्यो हो मणिचक्र। यसलाई मणिखोर्लो भनेर भनिन्छ, जसले गुमाउँदा हजारौं ओम मणि पेमे हुँ मन्त्रहरू आकाशमा गुन्जिन्छन्। तर यो मणिचक्रको यात्रा कहाँबाट सुरु भयो? कसले बनायो पहिलो मणिचक्र? किन बुद्ध धर्ममा यसले यति धेरै विशेष मानिन्छ? यी कुराहरू बुझ्न अति जरुरी हुन्छ। अहिलेको शाक्यमुनि बुद्धभन्दा अगाडिको बुद्ध, जसलाई दीपंकर बुद्ध भनेर भनिन्छ, उहाँले यो मणिचक्रको सम्पूर्ण आगम, अभिषेक, त्यस्तै गरी विधि विधानहरू नागलोकमा रहेको नागहरूलाई दिनुभएको थियो। त्यसपछि बुद्ध शाक्यमुनिको पालामा अवलोकितेश्वरले नागार्जुनलाई नागलोकमा पठाएर नागलोकबाट उक्त मणिचक्रलाई हाम्रो मनुष्य लोकमा ल्याउन लगाउनु भयो। किनभने मानव लोकमा दया, माया र करुणाको अभाव हुँदै थियो, जसले गर्दा संसारमा हत्या, हिंसा, डर, त्रास, हानि, नोक्सानी आदि फैलिन लागेको थियो। त्यसलाई रोकाउने उत्तम उपाय भनेको ओम मणि पेमे हुँ मन्त्र जप गर्नु थियो। त्यो मणिचक्रभित्र हजारौं मन्त्रहरू राखेको हुनाले त्यसलाई घुमायो भने छोटो समयमै धेरै मन्त्र जपेको बराबरी फाइदा हुन्थ्यो। जसले गर्दा यो मणिचक्रलाई जमिनमा राखेर घुमाउने, त्यस्तै गरी पानीमा राखेर घुमाउने, आगोको तापमा राखेर घुमाउने, हावामा राखेर घुमाउने, त्यस्तै गरी हातले घुमाउने गरेर 5 तरिकाबाट चाहिँ यो मणिचक्र घुमाउने प्रचलन सुरु भएको थियो। जमिन, पानी, आगो र हावालाई चार मूल तत्त्व भनेर भनिन्छ। यी चार तत्त्वको प्रयोग गरेर मणिचक्र घुमाउनु भनेको धर्मलाई सम्पूर्ण जीवन र प्रकृतिमा मिसाउनु हो। जस्तै कि मणिचक्र जमिनमा राखेर घुमाउँदा त्यसले स्थिरता, धैर्यता र धेरै मान्छेहरू एकै साथमा पुण्य गर्न सक्ने स्थान भन्ने अर्थ दिन्छ। यो सार्वजनिक स्थानमा धर्म फैलाउने माध्यम पनि हो। मणिचक्रलाई पानीको माध्यमबाट घुमाउँदा पवित्रता फैलिन्छ भन्ने विश्वास गरिन्छ, किनभने पानी शुद्धताको प्रतीक हो। बगेको पानीले मन्त्रको स्पन्दनहरू साथमा बगाउँछ, जसले गर्दा कर्म शुद्ध हुनको साथै संसारभर यो मन्त्रहरू फैलिन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै गरी मणिचक्रलाई आगोको ताप अथवा छुमीको माथि राखेर घुमाउँदा त्यसले नकारात्मक ऊर्जाहरू जलाएर ज्ञानको ज्योति फैलाउँछ भन्ने विश्वास गरिन्छ। मणिचक्रलाई हावामा राखेर घुमाउँदा मन्त्रको छिलाप र शक्तिहरू जहाँसम्म हावा पुग्छ ती सबै स्थानमा त्यो मन्त्रको ऊर्जा पुगेर दया, माया, करुणा, सुख, शान्ति र समृद्धि पुग्न सकिन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै गरी यो मणिचक्रलाई हातले घुमाउँदा प्रत्येक फन्कोबाट दया, माया र करुणाको तरङ्ग निस्केर संसारभरि फैलिरहेको हुन्छ भन्ने विश्वास गरिन्छ। यसरी यी 5 माध्यमबाट चाहिँ मणिचक्र घुमाउने प्रचलन सुरु भएको थियो। नागार्जुनले यो मणिचक्रको सम्पूर्ण आगम, अभिषेक र विधि विधानहरू महासिद्धि तिलोपालाई प्रदान गर्नुभएको थियो र तिलोपाले पनि आफ्नो शिष्य नरोपालाई दिनुभएको थियो। नरोपाले आफ्नो शिष्य मार्पालाई दिनुभएको थियो भने मार्पाले पनि आफ्नो शिष्य मिलारेपालाई दिनुभएको थियो। त्यसपछि मिलारेपाले आफ्नो शिष्य गम्पोपालाई दिनुभएको थियो। त्यसपछि गम्पोपाले कर्मपालाई दिनुभएको थियो। कर्मपा मध्येबाट पनि दोस्रो कर्मपा, जसलाई कर्मपक्षी भनिन्छ, कर्मपक्षीको पालामा चाहिँ यो मणिचक्र घुमाउने प्रचलन तिब्बतमा प्रचुर मात्रामा फैलेको थियो। उहाँले मणिकबुम भन्ने एउटा पुस्तक पनि रचना गर्नुभएको थियो। यसरी यो मणिकबुमको पुस्तक रचना गरेर यो मणिचक्रको विषयमा, त्यस्तै गरी यो मणि ओम मणि पेमे हुँको विषयमा चाहिँ तिब्बतमा धेरैजनाले यसको ज्ञानहरू दिनुभएको थियो। त्यसपछि यो मणिचक्र घुमाउने प्रचलन तिब्बतबाट नेपाल, त्यसपछि भारत हुँदै विश्वको विभिन्न देशहरूमा चाहिँ यो घुमाउने प्रचलन फैलिँदै गएको मानिन्छ। त्यसकारण हामीले मणिचक्र घुमाउँदा त्यसको इतिहास, त्यसको महत्त्व र त्यसको औचित्यहरू थाहा पाएर, बुझेर, जानेर घुमायो भने मात्र ठुलो फल पाउन सकिन्छ भनेको छ। फुल सुन्दर भए पनि त्यसमा वासना छैन भने त्यति ठुलो महत्त्व हुँदैन। त्यस्तै प्रकारले धर्म साधना गर्दा पनि त्यसको इतिहास, त्यसको महत्त्व र औचित्य नबुझिकन गर्यो भने गरेको कर्म त हो, तर पनि फल कम पाउँछ भनेको छ। यदि तपाईँले मणिचक्रलाई केवल एउटा घुम्ने यन्त्रको रूपमा सोचेर घुमाउनु भयो भने त्यो एउटा परम्परा जस्तो मात्र हुन्छ। तर यदि तपाईँले बुझेर श्रद्धा र भावना राखेर घुमाउनु भयो भने त्यो ध्यान बन्छ भनेको छ। तपाईँले बुझेर घुमाउनु भयो भने तपाईँको मन र मन्त्र सँगै घुम्छ, जसले चेतनाको रूपान्तरण गर्छ। मनभित्रदेखि नै सबै प्राणीहरू सुखी हुन्, सबै रोगीहरू निको होस्, संसारमा करुणा फैलोस् सोचेर एक फन्को मात्र घुमाए पनि हजारौँ प्रार्थना गरेको बराबरी हुन्छ भनेको छ। त्यसकारण मणिचक्र घुमाउने हातभन्दा पनि ठुलो कुरो त्यो घुमाउने मन हो।
जब मनले बुझेर घुमाउँछ तब मात्र मणिचक्रको फन्कोले पुण्य बटुल्छ भनेको छ। त्यसकारण हामीले मणिचक्रहरू घुमाउँदाखेरि त्यसको इतिहासहरू बुझेर, त्यसको अर्थ र महत्त्वहरू बुझेर घुमायो भने धेरै ठुलो फाइदा हुने भएको हुनाले छोटकरी रूपमा यहाँहरूलाई बताइदिएको छु। धन्यवाद।